अबको 10 वर्षमा यस्तो बन्नेछ हाम्रो देश। सरकारी स्कुल, गाउँघर, व्यवस्थित बजार क्षेत्र, सफा सहरका नदीहरू, प्रविधि केन्द्र, सबैलाई रोजगार, नयाँ सिंहदरबार। साथीहरू, यति बेला सामाजिक सञ्जालमा धेरै भन्दा धेरै यस्ता टीका टिप्पणीहरू आएका छन्। देश सबै तहस नहस भयो, अब सिद्धियो। यो कुरा सत्य हो। नेताहरूको घर गाडी जलाउनु ठिकै थियो, तर केही अवसरवादीहरूले मौकाको फाइदा उठाउँदै केही सरकारी सम्पत्तिहरू र केही प्राइभेट सम्पत्तिहरूमा पनि क्षति पुर्याए। लुटपाट, चोरी, डकैती, आगजनी, तोडफोड गरे। के अब देश उठ्नै नसक्ने गरी बसेकै हो त? यसो भने पक्कै पनि होइन। जाबो एउटा मेयरको घरमा 80 केजी सुन भेटिन्छ भने सोच्नुस् त, सरकारी उच्च ओहदामा रहेका मान्छेहरूसँग यस्ता काला सम्पत्ति कति होलान्? शेरबहादुर देउबाको घरमा भेटिएको करोडौं पैसाको कुरा गरौं। हो, यस्तै भ्रष्टाचार भएका खरबौं पैसाहरू भ्रष्टाचार हुन पाएनन् भने हाम्रो देश चाँडै नै बन्छ। तर तपाई हामीले यस्तो मान्छे छान्नु पर्यो कि जसलाई भ्रष्टाचार फोबिया होस्। यति बेला हामीलाई अरू केही चिन्ता छैन, बस बाहिरी शक्तिको हातमा हाम्रो देश नजाओस्, यति मात्रै हामीलाई पिर छ। जेनजी साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने, तपाईले छानेको मान्छे यदि गलत भयो भने, निस्कियो भने, तपाईले गलत मान्छे छान्नु भयो भने हिजो भएको घटना भोलि पनि दोहोरिन सक्छ। त्यसैले राम्रोसँग विचार गरेर मात्रै तपाईले लिडर छान्नुहोला। हस्त, धन्यवाद।
हामी नेपाली हौं। हाम्रो देश राम्रो बनाउनु हरेक नेपालीको कर्तव्य हो। आऊ सँगै नयाँ नेपाल बनाऊ।